हामी सबैको टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
गुरु देव उसको शरीरमा राम्रो खेल छ है। दर्शकवृन्द नमस्कार, म शर्मिला नेपाल, जय श्री काली भन्न चाहन्छु। जयस टिभीको कार्यक्रमबाट हामी चाहिँ सङ्गम क्षेत्रमा आएर यहाँ भक्तजनको उपचार गर्न पाएकोमा म आफूलाई गौरवान्वित ठान्दछु र गुरुदेवलाई पनि नमन गर्न चाहन्छु। र मैले चाहिँ गुरुदेवसँग साथ सपोर्ट पाएको र मन्त्र सिकेको 6 महिना भयो। 6 महिनामा मलाई गुरुदेवले मेरो शरीरमा भएको नराम्रो शक्ति हटाएर राम्रो शक्ति ऊर्जा दिनुभयो र देवी देवता उतारेर देवी देवता आएको 6 महिनाभित्रमा मलाई नाम थाहा नभएको, मैले नचिनेको उहाँ नजिकै हुनुहुन्छ, उहाँको देवता बोलाएर हेर्दाखेरि नराम्रो चिज उहाँको शक्तिमा देखेँ र उपचार गर्न सक्ने मेरो गुरुदेवले बनाइदिनु भएको छ देवता बोलाएबाट। म यसमा पनि धेरै गौरवान्वित ठान्दछु, मेरो गुरुदेवलाई शिर झुकाएर नमन गर्न चाहन्छु। र मैले मेरो घरमा पनि उपचार गरिरहेको छु। घरमा उपचार गरेको त मलाई देवता आएकै 2-4 दिनमै घरमा मेरो सबै उपचार सफल भएको थियो। भगवती कालीलाई शिर उपर राखेर भन्छु, मेरो घरमा गाई बिरामी भएको थियो, मेरो बच्चाहरू छोराछोरी बिरामी भएको थियो, मेरो श्रीमान पनि बिरामी हुनुभएको थियो, सबै उपचार लागिरहेको थियो अहिलेसम्म, तर बाहिर गरेको थिइनँ। बाहिरको उपचार पनि एकजना रुँदै कराउँदै मबाट ठिक दिउँसोको 12 बजे रुवाबासी गरेर रुँदै कराउँदै आउनुभएको थियो। उहाँलाई मैले दुईवटा धुप बालेर मेरो गुरुदेवले दिनुभएको मन्त्र प्रयोग गरेर फुक्दाखेरि उहाँ फुक्दा फुक्दै काम्नुभयो। मेरो सबुत प्रमाण मैले राखेको छु। त्यसमा पनि म एकदम घरैदेखि सफल भएको छु। र अहिले यहाँ पनि गुरुदेवको अगाडि सामुन्ने मैले गुरुदेवको अगाडि देवता बोलाएर उहाँको हेर्दाखेरि नराम्रो देखेँ। मेरो भगवती कालीले मलाई देखाइदिनु भयो, मैले बोलेँ, म यहाँसम्म आउन सफल भएको छु। मेरो गुरुदेवलाई मेरो नमन। म यो जुनीमा त तिर्न सक्दिनँ म यो गुण मेरो गुरुदेवलाई, तर मेरो भित्र आत्महृदय दिएको छु, मैले अरू केही दिन सक्दिनँ मेरो गुरुदेवलाई। अर्को जुनीमा पनि मेरो गुरुदेवसँग भेटोस्, यही भन्न चाहन्छु अन्त्यमा। हस्त नमस्ते।
नमस्कार, म श्रीराम नेपाल भक्तपुरबाट। म चाहिँ यस जयस टिभीमा जोडिनुको कारण चाहिँ मेरो श्रीमती बिरामी भएर हो। म उसको उपचारको लागि जयस टिभीमा आएको थिएँ अनि उसको उपचार गुरुदेवबाट भयो। उपचार भएपछि उसको शरीरमा नराम्रो चिज रहेछ, नराम्रो चिज हटेपछि राम्रो चिज उतारिदिनु भयो गुरुदेवले। राम्रो चिज उतारेपछि देवीको शक्ति आयो। देवीको शक्तिले अब काम गर्दै गयो। देवीको शक्ति बढ्दै गएपछि उसको शरीरमा नि नराम्रो हट्दै गयो, घर परिवारमा नि नराम्रो सबै हट्दै गयो। उसले अनि हाम्रो परिवारको बच्चाहरूको सबैको उपचार गर्न थाल्यो। अनि त्यसपछि गाईबस्तु बिरामी हुन्थ्यो, गाईबस्तु पनि उपचार गरेर ऊ आफूले गरिरहेको थियो, तर अनि बाहिरी उसमा चाहिँ भक्तजनहरूको गरेको थिएन। अनि अहिले अब हामी यो त्रिशुलीको सङ्गममा मन्त्र सिद्धि गर्न गुरुदेवको साथमा आएका थियौँ। त्यसमा नि उहाँले नचिनेको, अब मेरो श्रीमतीले नचिनेको मान्छेको शरीरमा के छ कसो छ उहाँले गुरुदेवको आदेशमा हेर्दाखेरि नराम्रो चिज देखेर उहाँले भनिदिनु भयो र उहाँको चाहिँ गरेको काम सफल भएको छ। यसमा चाहिँ म धेरै धेरै खुसी छु र यो हामी दुईजनालाई चाहिँ गुरुदेवले गर्नुभएको सहयोग र जय टिभीले गरेको सहयोग हामी कहिले पनि भुल्ने छैनौँ। यो सदा सर्वदा गुरुको आदेश शिरोपर राखेर हामी हिँड्नेछौँ र यो सदा सर्वदा गुरुदेवको आशीर्वाद हामीसँग रहिरहोस् र हामी दिनदुखीको, गरिबहरूको, पीडितहरूको उपचार गर्न हामीलाई शक्ति मिलोस्, यही प्रार्थना गर्दछु। जय श्री काली।
जय होस्। म अमृत रिजाल नौबिसे धादिङबाट आएको। मेरो शरीरमा लागु लगन भएको धेरै वर्ष भयो। गुरुकहाँ जान 1.5-2 वर्ष 50% चाहिँ मेरो जिउबाट चाहिँ हटेको छ, केही बाँकी छ। अहिले आज शर्मी नेपालले भनेको कुरा मिल्दोजुल्दो भएर म उहाँलाई पनि धन्यवाद दिन्छु र हरिगुरुलाई पनि धन्यवाद दिन चाहन्छु।
म त कमला देवी हो।
ल ठिक छ, बधाई छ परमेश्वर, शक्तिशाली छौ। यो ध्रुव विस्तारलाई खालि दुःख कष्ट दिन्छ, उहाँको जिउमा राम्रो नराम्रो के होला?
कुलमा नराम्रो छ भन्छ।
ल बधाई छ। ल
जय श्री काली। म रञ्जना थापा, म काभ्रेबाट हो। म जय होस् टिभी युट्युब हेरेर चाहिँ म आफू बिरामी भए पछाडि यो ठाउँमा आएको थिएँ। त्यसपछि मैले गुरु हरि बोहराज्यूलाई भेटेँ। यहाँ भेटिसकेपछि म सुरुमा आउँदाखेरि म एकदमै काम्ने भएर आएको थिएँ यो ठाउँमा। अनि यसरी आउँदाखेरि गुरुदेवले नआत्तिनुहोस्, तपाईँलाई केही हुँदैन, म हेर्छु नि भन्नुभयो। त्यसपछि पछि म फेरि दोस्रोचोटि आएँ। आउँदाखेरि मलाई आउने अगाडि नै मलाई के भयो भने सुरुमै तपाईँको घरबाट अब निक्लेर गुरुदेवकोमा जानुपर्छ, आज 4 बजे बोलाउनु भएछ भनेर म आउन खोज्दाखेरि त्योभन्दा अगाडि नै मलाई चाहिँ गुरुदेवकोमा कहिले पुग्ने कहिले पुग्ने होइन, मलाई चाहिँ छिटो छिटो गुरुदेवकोमा पुग्न पाए मलाई अलि राम्रो हुन्थ्यो कि जस्तो हुने। तर मेरो श्रीमानले चाहिँ के भन्नुहुन्थ्यो भने तिमी अहिले एकछिनमा जाऊ ले पखन, टाइम त गुरुदेवले 4 बजे दिनुभएको छ, तिमी हतार नगर भन्नुहुन्थ्यो। तर मलाई चाहिँ गुरुदेवकोमा कहिले पुगौँ र मलाई कहिले ऊ होला, गुरुदेवको नजिक पुग्न पाए पनि मलाई धेरै राम्रो हुन्थ्यो जस्तो मनमा भित्रैदेखि हुन्थ्यो। त्यसो गर्दै जाँदा म यहाँ जति कार्यक्रम भयो गुरुदेवले बोलाउनु भयो त्यो बिचमा म आइरहेँ। अनि त्यति आउँदा आउँदा मलाई अलिकति मनमा शान्त भएको जस्तो त्यति हुँदै आयो, नत्र भने म कहाँ हाम फालौँ, कहाँ मरौँ, कहाँ डुबौँ जस्तो हुन्थ्यो। म कहाँ गएर चाहिँ रेल लिने होला, कहाँ त्यो खोलामा हाम फाल्ने होला त्यस्तो हुन्थ्यो। त्यति हुँदा हुँदै पनि मलाई गुरुदेवले तपाईँ नआत्तिनुहोस्, तपाईँलाई केही हुँदैन, त्यसको जिम्मा म लिन्छु भन्नुभयो। त्यसपछि म बिस्तारै उपचार गर्दै जाँदा अहिले मेरो जिउ शरीरमा भएको नराम्रो चिजहरू पनि हटेर मलाई अहिले राम्रो हुँदै हुँदै गएर चाहिँ अहिले एउटा देवीको शक्ति प्रदान भएको छ। अनि त्यो देवी शक्ति सँगसँगै मैले गुरुदेवबाट मन्त्र पनि लिएको थिएँ। अनि मन्त्र सिद्धि गर्नको लागि नि म वेद्रावती धाम पनि गएँ। त्यहाँ गए पछाडि त्यहाँको एक हप्ता बिचमा फेरि म अहिले त्रिशुलीमा यो गङ्गामा आएको छु। यहाँ पनि आएर मैले मन्त्र सिद्धि गर्ने अवसर पाएँ। गुरु कृपा पनि मलाई मिलेको हो। एउटा गुरु चाहिँ एउटा भगवान रूपी गुरुबाट चाहिँ मलाई यति साथ सपोर्ट हुँदा हुँदै आज मलाई गुरुदेवले यो बिरामी कस्तो छ के छ हेरिदेऊ भन्दाखेरि जुन बिरामीको शरीरमा लागेका रोग व्यथाहरूलाई चाहिँ के हो भनेर अलिकति भन्न सक्ने अवस्था चाहिँ भइरहेछ। मैले जुन जोखाना हेर्न सक्ने अवस्थासम्म गुरुदेवले बनाइदिनु भएको छ। त्यसको लागि चाहिँ गुरुदेवलाई फेरि पनि कोटी कोटी नमन भन्न चाहन्छु। ब्रह्मरूपी गुरुदेवलाई ले लागेको गुणलाई त हामी कहिले पनि बिर्सिन सक्दैनौँ। न कुनै पैसासँग दान्न सकिन्छ, न त कुनै धन सम्पत्तिसँग दान्न सकिन्छ। गुरुदेवको त्यो पवित्र वचन, पवित्र मन, उदार एउटा भावना, एउटा उहाँले गर्ने एउटा भगवान रूपी प्रवचनले पनि मान्छेको मन चसक्क छुन्छ। त्यसले गर्दाखेरि पनि कुल पितृको विषयमा त यति राम्रो छ कि होइन, गुरुदेवको अब हामीले बखान गर्न नै सक्दैनौँ। जो जहाँ जसरी हिँडे पनि अहिलेको समयमा चाहिँ कुल पितृ जो मान्दैन त्यसले दुःख पायो, त्यो 100% हो। तर त्यसमा पनि गुरुदेवको जति चाहिँ कुल पितृको लागि कोही कसैले गर्न सक्दैन। त्यो भएको हुनाले चाहिँ म गुरुदेवलाई एकचोटि फेरि कोटी कोटी नमन भन्छु। उहाँ सत्य गुरु हुनुहुन्छ। जो जहाँ जसरी बस्नु भएको छ, तडपेर आइया आमा आइया बाबा भनेर बस्नु भएको छ, उहाँहरू त्यसरी तडपेर नबस्नु, सिधै जयस टिभीलाई फलो गरेर जयस टिभीमा आएर उहाँले गर्ने उपचारलाई चाहिँ अगाडि बढाएर हजुरले अगाडि बढ्नुभयो भने तपाईँले पुनर्जीवन पाउनुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरू जसरी हुन्छ जयस टिभीको कार्यालयमा आएर गुरुदेवलाई भेटेर आफ्नो दुःख पीडाबाट पार लगाउनुहोस्। किन भन्दा रुँदै आइन्छ भने हाँस्दै जान पाउने अवसर मिल्छ यहाँ। त्यो भएको हुनाले हजुरहरूलाई म यति चाहिँ एकदमै बिन्ती गर्छु। हामीले भनेको हामी र कुलै छैन त हामी कसरी रहन्छौँ। त्यो भएको हुनाले हामीले कुल र पितृलाई चाहिँ एकदम मान्नुपर्छ। कुल पितृ खुसी भयो भने त हामी सदा सर्वदा हाम्रो परिवार हाम्रो वंश नै खुसी भइहाल्छ नि। त्यो भएको हुनाले म त यति भन्न चाहन्छु, ब्रह्मरूपी गुरुदेवलाई र सत्य गुरुदेवलाई चाहिँ हामीले बल्ल चिनेका छौँ, हामीले बल्ल भेटेका छौँ। हामी भौतारेर हिँड्नु पर्दैन कोही कसैले। त्यसको लागि चाहिँ गुरुदेवलाई अझ पनि कोटी कोटी नमन भन्न चाहन्छु।
नमस्कार, म ध्रुव विष्ट। आज हाम्रो यही गुरुले चाहिँ हाम्रो मन्त्र, गुरुले मन्त्र दिनुभएको थियो, तिनवटा मन्त्र दिनुभएको थियो। त्यो मन्त्र सिद्ध गर्ने सिलसिलामा आज हामी त्रिशुली नदीमा आएका थियौँ र मेरो केही कुरा नराम्रो भएको हुनाले मेरो रञ्जना माताले चाहिँ नि मेरो बारेमा हेरिदिनु भएको थियो। रञ्जना माताले हेरिदिएको विषयमा बोलिदिएको मसँग कुल दोष भन्ने कुरा भनिदिनु भयो। त्यो उहाँलाई देवी आएर उहाँले बोलिदिनु भयो। त्यो कुरा उहाँले 100% ठिक भन्नुभयो, राम्रो छ, उहाँलाई धन्यवाद। जय होस् टिभीलाई पनि धन्यवाद।
ल आऊ, तिमी को हौ, के हौ, सबै तैरन खुलाएर भन्छु भनेको थियौ।
ल हो छोपेर आऊ ल, भुइँ छोडेर आऊ ल।
लबाट आऊ। हो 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 भन।
अँ
हो हो, ल भन, के हो तिम्रो पहिचान, नाम पनि भनिदेऊ आज। ल।
तिमी यसमा बस्न खुसी हो डाँडैमा? यो वंश हाँक्न सक्छौ? रोका सोका केही छ? ल एउटा कुरो भन्दा यो नयाँलाई के आउँछ यति भन ल आज। ल उतैलाई के आउँछ? आँखा खोलेर भन, यसलाई के आउँछ? के भाग्छ? के आउँछ? पक्का हो? ल ठिक छ।
नमस्कार, म हरि डल्लाकोटी, डल्लाकोटी वंशको बायुको धामी। आज गुरुदेवबाट लिएको शिक्षा, तन्त्र मन्त्र ज्ञानले गर्दा म यहाँसम्म बिरामीहरूलाई पनि के को समस्या हो भनेर हेर्न सक्ने भएको छु र बिरामीको अङ्गमा आएको समस्या के हो भनेर चेक जाँच गर्दाखेरि बिरामीले भोगिरहेको समस्या बताउँदाखेरि गुरुदेवले भन्नुभएको छ 100मा 100 सही सत्य कुरा आएको छ भनेर भन्नुभएको छ। यसमा म धेरै खुसी छु। बिरामीहरूले पनि कुरा मिल्न आयो भनेर भन्दाखेरि धेरै नै खुसी छौँ। हजुरको नाम बताइदिनुहोस्।
नमस्ते, जय श्री काली भन्न चाहन्छु। म हरिडाँगी रोल्पाबाट।
हजुर,
म यहाँ त्रिशुली धाममा मन्त्र सिद्धि गर्नको लागि आएको। अनि त्यसै क्रममा मेरो जिउमा के नराम्रो छ भन्ने क्रममा यहाँ उहाँ धामीज्यूलाई हेर्न लगाएको। उहाँले चाहिँ कुनै देवी देवताको भाकल छ भनेर भन्नुभएको छ। जहाँसम्म मलाई लाग्छ एकदम ठिकै हो।
त्यसपछि हजुरको देउता खुल्ने कुरा छ कि छैन?
अब देउता भाकल बसेपछि खुल्छु भन्छ, खुल्छु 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 खुल्छु, म चित्त बुझ्यो।
भाकल बुझेपछि हो, हो, 100% चित्त बुझ्यो। अब
नारायण सिलवाल कोही बेला काम्ने कोही बेला हराउने, यो हराउँछ कि आउँछ, एकदम आनन्दले भगवती काली सम्झेर सैन देउता साँची राखेर भन।
यस मारुवालाई केले रोकछेक गर्यो भनेर म हेरी बताइ हेर्छु गुरु।
ल आरामले नआत्तिकन गुरु साँची राखेर,
यसको वंशैदेखि हेरी खोजी ल्याउँदा गुरु यसको घरै गृहदेखि नै अलिकति नराम्रो यो छ।
एकदम ठिक हो।
यो चाहिँ वंशले पनि मानेको जस्तो देखियो गुरु। यसले चाहिँ कुल पनि छेकिदिने रहेछ गुरु। यो डाँगेलाई आउन त देउता रुचाएको छ है गुरु।
अब के के हराउँदाखेरि देउता आउँछ?
चाहिँ यो वीरलाई पहिला आफ्नो चित्त बुझाए भने अनि मात्र होला जस्तो छ है गुरु।
अनि यो डाँडैमा अलिकति घरमा समस्या छ, त्यो के गर्दा हल हुन्छ?
हो, समस्या त डाँगेको घरमा धेरै निकालेको रहेछ यसले गुरु। यसलाई त एकचोटि घरै गएर तपाईँले के हो यसको माग सोधी खोजी गरेर बुझाइदिनु पर्ने होला गुरु। हो,
ल ठिक छ, ल आराम देऊ, आराम देऊ।
नमस्कार, म फेरि पनि हरि डल्लाकोटी बिरामीकै उपचार क्रममा छु। यहाँ नारायण सिलवालज्यू हुनुहुन्छ। उहाँलाई चाहिँ नि निकै पहिलादेखि नै देउताले थोरै थोरै कम्पन दिने तर शिरमा आएर आफ्नो करण दिन नसक्ने हराउने भइरहेको कारणले गर्दा मैले केले चाहिँ रोकछेक गरेको हो भनेर अहिले चेक जाँच गर्दाखेरि अलिकति वंशदेखि नै मानिआएको पुरानो एउटा नराम्रो चिज देखियो र गुरुदेव गएर त्यहाँनिर चाहिँ नि त्यो नराम्रोलाई सम्झाइ बुझाइ गरिसकेपछि देउता खुलेर आउने मेरो अन्तर्शक्तिबाट अदृश्य शक्तिले हेर्दाखेरि त्यो आएको छ। अब बिरामीलाई नै सोधिहेर्छु यो कुरो कतिको सही सत्य मिल्न गयो, हजुरको के छ भनाइ, जस्तो छ त्यस्तै बताइदिनु होला।
नमस्कार, म नारायण सिलवाल गोदावरी ललितपुरबाट।
हजुर,
उहाँले जुन हाम्रो कृष्णबहादुरजीले गर्नुभएको बायुले भन्नुभएको सही हो। मलाई पनि त्यो भान परेको थियो। अस्ति मैले सपनामा पनि देखेको थिएँ गुरुलाई चाहिँ ल्याएर त्यहाँ आफ्नो थान थपना गरेपछि अनि बल्ल घरमा राम्रो हुने भन्ने देखाएको थियो मलाई।
हो,
त्यो उहाँले हेर्नुभएको एकदम सही सत्य छ, एकदम चित्त बुझेको छ।
चित्त बुझ्दो भयो। गुरु, म त यसै मोलिस कुल वंशको वायु कृष्ण बहादुर वायु हो है गुरु।
खुसी छौ?
धेरै खुसी छु गुरु।
परमेश्वर, तिम्रो नाम के रे? यो हरि डाँगीलाई कम्पा आउँछ, मैकासुर भएर आउँछ। ल तिमी पनि आऊ सर, र कम्पा खोल ल, ल खोल। परमेश्वर यो उत्पन्न हुन्छ हुँदैन? यसलाई केले रोकेछ, बोले छैन। ल यो प्रश्न भनिदेऊ के आउँछ? नजाऊ तिमी पनि, नजाऊ ड्याङ्गे, नजाऊ, नजाऊ, गुरु आदेश मान, नजाऊ। ल हेरिदेऊ परमेश्वर, यो के हो? ल हेर्देऊ के हो त यो उत्पन्न हुन्छ? सत्य बोल, भोलि हुने कुरा फेरि फरक पर्ला। यता क्यामेरामा कैद भइरहेछ,
हो, देउता आउने सङ्केत छ गुरु, तर यो डाँगेले अलिकति देवी देउताको भाकल गरेको देख्छ है।
त्यो के गर्नुपर्छ?
भाकल बुझेपछि खुल्छ बोल्छ, आफ्नो सबै कैरन आउँछ गुरु।
पक्का हो? ल एकपल्ट यसलाई डाका नचाहिदेऊ त, ल उभार नचाहिदेऊ,
ल बडा आऊ एकचोटि शिरमा गएर धरती छोड ल, आऊ नाच ल आऊ बडा माथि माथि बडा
धरती छोडिदेऊ एकपल्ट। ल भने कृष्णले छोडिदेऊ धरती, मार्छ अहिले त,
एकचोटि आफ्नो नाम भन ल, सक्नु भन।
छोडिदेऊ धरती, दुई हात छोडिदेऊ,
बस्ने होइन, धरती छोड्ने, फेरि नाच ल शिरमा जाऊ, गडगडाएर आऊ एकचोटि।
फेरि एकपल्ट नजाऊ। काली साँची राख।
हो हो, ल भन, म भनेको फलानु हुँ भन।
परमेश्वर वायु राजा यो हटाइसी बोल्छ?
बोल्छ।
पक्का हो? ल छोड्यो तिमी, छोड्यो।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती चाहिँ सब्सक्राइब गरौँ है।